नमस्ते दर्शक, तपाईहरुलाई 2026 जुलाई 21 तारिकको लागि फेरि राशिफल लिएर उपस्थित भएको छु। तपाईहरुलाई धेरैजनाले सर हाम्रो सन्तान भएको छैन, सन्तानको बारेमा धेरै टेन्सन छ, धेरै बच्चाहरूको बारेमा धेरै टेन्सन छ भन्नुहुन्छ भने सातवटा तपाईँको शनिबार बर र पिपल भएको ठाउँमा ओम शनिदेवाय भनेर यदि जहिले सातवटा शनिबारसम्म पानी हालिराख्नुहुन्छ अनि सातवटा शनिबार बर पिपलमा पानी हालेर शनिदेवमा ओम शनिदेव देवाय नमः भनेर तपाईँको शनिदेवलाई यदि सरसोको तेल चलाउनुहुन्छ र सातवटा शनिबार बर पिपलमा पानी हालेर शनि मन्दिरलाई यदि सरसोको तेल चलाउनुहुन्छ भने तपाईँको केही चान्सहरू बढ्दैछ। त्यसपछि तपाईँलाई मेडिसिन गर्नुभयो भने छिट्टो लाग्छ। यो भयो आजको सन्तानको योग। सन्तानको यदि तपाईँको कुण्डलीमा छैन भने, अब डक्टरकै कारणले छैन भने भिन्दै कुरो, यदि डक्टरले गर्दा हुन्छ भनौँ, यदि तपाईँले भएको छैन भने यो उपाय गर्नु भने केही मात्रामा सन्तानको चान्स बन्न सक्छ। अब त्यसपछि आजको 21 तारिकको राशिफलमा सबैभन्दा पहिले मेष राशि। मेष राशिको आज राम्रो दिन छ। तपाईँको बिहान उठ्दै शरीरमा फुर्ती आउँछ, आम्दानीको स्रोतहरू बढ्छ, नयाँ कामहरूको अपर्च्युनिटी बढ्न सक्छ, पुरानो रोगहरूबाट बिस्तारै निको हुने चान्स हुन्छ। मतलब तपाईँको आज मेष राशिको धेरै राम्रो योग छ। 75%, 75% भाग्य भएकोले आज राम्रो योग मान्न सकिन्छ। यसमा नै तपाईँले आज मङ्गलबार दिन हनुमानको मन्दिरमा गएर तपाईँको हनुमानको आराधना गर्नुभयो भने र अझ तपाईँको भाग्यमा प्रतिशत बढ्ने चान्स हुन्छ। त्यसै वृष राशि। वृष राशि आज पनि त्यति राम्रो योग छैन। तपाईँलाई झमेला झन्झट आउन सक्छ, चोटपटक लाग्न सक्छ, आम्दानीकोमा स्रोतमा केही खर्चको मात्रा बढ्न सक्छ। मतलब आज भाग्यफलको हिसाबले 65% मात्रै भाग्य भएकोले आज वृष राशिलाई त्यति राम्रो मान्न सकिँदैन। त्यही पनि गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुध्रिन सक्छ। त्यसपछि मिथुन राशि। मिथुन राशिको आज त्यति कता कता नराम्रो हुन्छ र राम्रो हुन्छ र जति काम गर्नुभयो त्यति फल पाउनुहुन्छ। मतलब भाग्य फलको हिसाबले 65% मात्रै भाग्य छ। त्यसमा तपाईँले हनुमानको आराधना गर्नुभयो आज मङ्गलबार दिन भने केही मात्रामा सुध्रिने चान्स छ। त्यसपछि मिथुनपछि तपाईँको कर्कट राशि। कर्कट राशिको आज धेरै राम्रो योग छ, नयाँ नयाँ काम बन्न सक्छ। राशिहरूमा आज कर्कट राशिको अत्याधिक राम्रो योग छ। आम्दानीको स्रोतहरू खुल्छ, तपाईँको मित्रहरूसँग भेट हुन सक्छ, पुरानो साथीभाइहरूसँग भेट हुन सक्छ। प्रेममा तपाईँ वैवाहिक जिन्दगी भएको छैन, वैवाहिक जिन्दगीमा तपाईँ केही कुराहरू अगाडि बढ्न सक्छन्। पुरानो रोग र व्याधाहरूबाट मुक्त हुँदै जानुहुन्छ। मतलब भाग्य फलको हिसाबले 90% भाग्य राख्न आज सफल हुनुभएको छ। त्यसमा तपाईँको मङ्गलबार दिन हनुमानको आराधना गर्नुभयो भने अझ राम्रो भाग्य हुने चान्स हुन्छ। त्यसपछि तपाईँको आयो आज सिंह राशि। सिंह राशिको आज मोटामोटी मध्यम खालको योग छ। तपाईँको धेरै पनि नराम्रो नभनौँ, राम्रो पनि नभनौँ, भाग्यफलको हिसाबले 70% भाग्य छ। त्यसैले धेरै उतार चढाव नगर्नु होला, शान्तिले काम गर्नुहोला। यसमा नि गरिबहरूलाई खाना खुवाइदिनु भने अझ केही मात्रामा तपाईँहरूको सुध्रिन सक्छ। मतलब त्यसपछि आयो कन्या राशि। सिंहपछि कन्या राशि। कन्या राशिको आज धेरै राम्रो योग छ। तपाईँको भाग्यमा नयाँ प्रगति हुन्छ, पुरानो साथीभाइहरूसँग भेट हुन सक्छ अनि पुरानो बिमारहरू बिस्तारै तपाईँले सुध्रिन सक्नु, उब्रिनुहुन्छ, तपाईँको झन्झला झन्झटबाट उब्रिन सक्नुहुन्छ। मतलब कन्या राशिको आज 85% भाग्य राख्न सफल हुनुभएको छ। यसमा नि आज मङ्गलबार दिन गरिबहरूलाई खाना खुवाइदिनु भयो भने अझ सुध्रिन सक्छ। तुला राशि। तुला राशिको आज हिजोभन्दा केही मात्रामा सुध्रेको छ। तपाईँले जति काम गर्नुभयो त्यति फल पाउनुहुन्छ। धेरै उतार चढाव, धेरै होसेर कामहरू नगर्नुहोला। मतलब आज तपाईँको भाग्यमा 65% मात्रै भाग्य योग छ। यसमा नि तपाईँले गरिबहरूलाई कपडा दान दिनुभयो भने केही मात्रामा सुध्रिन सक्छ। तुलापछि वृश्चिक राशि। वृश्चिक राशिको आज धेरै राम्रो योग छ। नयाँ नयाँ काम बन्छ, नयाँ कामको अपर्च्युनिटी आउन सक्छ, आम्दानीको स्रोतहरू बन्न सक्छ। मतलब वृश्चिक राशिको आज 85% भाग्य छ। यसमा नि हनुमानजीको आराधना गर्नु भने अझ राम्रो हुने चान्स छ। त्यसपछि धनु राशि। धनु राशिको पनि आज राम्रो योग छ। नयाँ नयाँ काम बन्छ, तपाईँको आम्दानीको स्रोतहरू खुल्छ, नयाँ कामको अपर्च्युनिटी आउन सक्छ। पुरानो झमेला झन्झटबाट बिस्तारै मुक्त हुन सक्नुहुन्छ। यात्रामा सफल, नयाँ यात्राको अवसर पाउनुहुन्छ, यसमा सफल हुन सक्छ। मतलब भाग्य फलको हिसाबले आज 85% धनु राशिको राख्न सफल हुनुभएको छ। यसमा नि गरिबहरूलाई कपडा दान गरिदिनु भयो भने अझ राम्रो हुने योग छ। त्यसपछि आयो मकर राशि। मकर राशिको आज मध्यम खालको योग छ। तपाईँको त्यति राम्रो होइन, नराम्रो होइन। मतलब आज राशिफलको हिसाबले उहाँले जति काम गर्नु त्यति पाउनुहुन्छ। मतलब भाग्यफलको हिसाबले मकर राशिको 70% भाग्य छ। त्यसमा तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भयो भने केही मात्रामा सुध्रिन सक्छ। मकर राशि कुम्भ राशि, कुम्भ राशिको आज त्यति राम्रो योग छैन। तपाईँको चोटपटक लाग्न सक्छ, यात्रामा असफल हुन सक्नुहुन्छ, तपाईँको खर्चको मात्रा अत्याधिक बढ्न सक्छ। मतलब आज नयाँ कामहरू नगर्दा राम्रो हो। तपाईँको त्यसमा पनि तपाईँको हनुमानजीको आज मङ्गलबार साउनको दिन हनुमान भनेको एउटा शिवको भक्त हुनुहुन्छ, त्यसैले आज हनुमानको पूजा गर्दा तपाईँको शिवको पनि पूजा आराधना हुन्छ, हनुमानको हुन्छ। हनुमानको पूजा आराधना गर्नु भने तपाईँ भाग्यमा केही मात्रामा सुधार आउन सक्छ। भाग्य फलको हिसाबले तपाईँको 55% मात्रै भाग्य छ। त्यसपछि मीन राशि, मीन राशिको आज धेरै राम्रो योग छ। नयाँ नयाँ कामहरू बन्न सक्छ, नयाँ आम्दानीको स्रोतहरू खुल्न सक्छ। पुरानो झमेला झन्झट छ भने त्योबाट बिस्तारै मुक्त हुन सक्नुहुन्छ। मतलब भाग्य फलको हिसाबले तपाईँ 90% भाग्य राख्न सफल हुनुभएको छ। त्यसमा तपाईँले आज गरिबहरूलाई साउनको दिन गरिबहरूलाई मङ्गल दिन खुवाउनु भयो भने तपाईँको भाग्यमा ह्वात्तै परिवर्तन आउन सक्छ। मतलब आज नयाँ कामहरू गर्नुहुन्छ भने उच्च नयाँ कामहरू स्टार्ट गर्नुहोला, तपाईँको सफल हुने चान्स 90% पुग्न सक्छ। यसरी तपाईँको राशिफल र निशान ज्योतिष आज 21 तारिकको दिन भन्दैछु। भोलि 22 तारिक, फेरि भोलि 22 तारिक बिहान राशिफल लिएर तपाईँहरूसँग उपस्थित हुन्छु। तपाईँलाई केही सोध्नु पर्यो भने मेरो वाट्सएपमा गएर सोध्न सक्नुहुन्छ। तपाईँहरूको जुन माया र खुसी दिनुभएको छ यसको लागि दिलबाटै आभार व्यक्त गर्दै निशान ज्योतिष बिदा चाहन्छु। धन्यवाद।